तपाईँले विदेशमा गएर पसिना यसो गरेर पुस्दै उफ भनेर लामो सास फेर्दै आफ्नी बुढेसकाल लाग्दै गर्नुभएकी दाँत खुस्केकी आमा, साना बालबच्चा, बुवा आमा, हजुरबा हजुरआमालाई सम्झिँदै बस्नु भएको होला।
हे छोरा छोरी श्रीमती घर हे छोडी जान कसलाई मन लाउँछ।
छोरा छोरी श्रीमती घर छोडी जान कसलाई मन लाउँछ। म त भोलि गइहाल्छु लाहुर सरर गोरखो रेलैमा। म त भोलि गइहाल्छु लाहुर सरर गोरखो रेलैमा। सरर गोरखो रेलैमा।
महानगरमा जाँदा नि हामी कर्णाली प्रदेशबाट आयौँ भनेर हामीले पटक पटक मेयरसँग हामीले कुरा राखिराखेका छौँ।
यदि म गलत छैन भने एक हात पनि पक्की बाटो छैन। महानगर प्रमुखज्यू, योजना पठाइदिनुहोस् न अलिअलि। बाटो पक्की चाहिँ भएको छैन अलिकति पनि?
पिच भनेपछि यो 23 नम्बर वडामा पिच पनि भएको छैन। बर्खामा 23 नम्बरमा कहीँ पनि बस यातायात सुचारू हुँदैन अझसम्म।
त्यसो भन्दैमा हुन्छ र भनेको। अब मैले पनि गर्न त केही सक्दिनँ। अब भोट हालिदिनु भयो, जिताइदिनु भयो, कुर्सीमा बस्न पाएको छु, म खुसी छु, गरिबवाला केही पनि छैन।
तपाईँ आमा हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, सबै हुनुहुन्छ, त हामी के बोल्दा के मिस्टेक हामीलाई माफ गरिदिइहाल्नु।
ए आयो चापाकोट खाइयो मकै भुटेर जाम कसरी छुटेर। आयो चापाकोट खाइयो मकै भुटेर जाम कसरी छुटेर। ए आयो चापाकोट खाइयो मकै भुटेर जाम कसरी छुटेर। ए आयो चापाकोट खाइयो मकै भुटेर जाम कसरी छुटेर। आयो चापाकोट खाइयो मकै भुटेर जाम कसरी छुटेर।
आज हाम्रो मायामा रौनकीले छर्दैछ।
सायद हाम्रो मायाको मन कसैले हर्दैछ।
रम्बा रम्बा मन हर्ने खाना यो स्वाद गजबको।
खुसी बन्छ परिवार यो छ नै मजाको।
रम्बा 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 रम्बा
Ramba White Noodles.
तपाई हाम्रो सहर पोखरामा सिधै युएको दुबईबाट निग्मा ट्रेडर्सले आयात गरेका विभिन्न किसिमका पेट्रोगल्फ इन्जिन आयलहरू, hydraulic oil, brake oil, gear oil ग्रिसको लागि हामीलाई सम्झनुहोस्। साथै ठुला साना गाडीहरू, डोजर, ट्र्याक्टर, पम्प मेसिनका लागि चाहिने पेट्रोगल्फ लुब्रिकेन्ट्सका लागि सम्पर्क गर्नुहोस्। सम्पर्क निग्मा ट्रेडर्स, नयाँ बजार पोखरा, फेवा टेलिभिजनको तल्लो तल्ला। फोन 061 536 408, मोबाइल 98 560 82 180।
यस कार्यक्रमका प्रायोजक
Ramba White Noodles.
नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको प्रस्तुति रम्बा तयारी चाउचाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारीको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ। पोखरा महानगरपालिका वार्ड नम्बर 23 स्थित चापाकोटबाट महिमराज, मेरा क्यामेरा पर्सन द्वय सुजन र सागरसँगै प्रस्तुत भएका छौँ। एउटा मनको बस्तीबाट अर्को मनको मजेरीसम्म श्रव्य र दृश्यको माध्यम मार्फत तपाईँसँगै सहयात्रा गर्दै अगाडि बढिरहँदा तपाईँ यति बेला कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, सन्चो हुनुहुन्छ कि बिसन्चो हुनुहुन्छ? यदि बिसन्चो हुनुहुन्छ भने यहाँहरू सबैजनाको म शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। हजुरबा हजुरआमा, बुवा आमा बुढेसकाल लाग्दै गए पछाडि बिर्सिनुहुन्छ नि त, त्यही भएर म पटक पटक सम्झाउने गर्छु नि हजुरलाई, दबाई के दबाई, समयमा दबाई खानुहोला, आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुहोला। अनि मेरो सानो साथी बाबु नानी ज्ञानी बन्ने, झगडा नगर्ने, राम्रोसँग पढ्ने, आजको कोपिला यो देशको भविष्य हो। भोलि तपाईँ फक्रिनुहुन्छ र देशलाई सुगन्ध दिनुहुन्छ। झन्डै बिर्सेछु, बिहान सबेरै उठ्नुहोस् अनि मर्निङ वाक गर्नुहोस्, आफू पनि स्वस्थ रहनुहोस् र अरूलाई पनि स्वस्थ हुनलाई सिकाउनुहोस्। जो धेरै बाँच्छ नि त्यो धेरै नाच्छ, जो धेरै नाच्छ नि त्यो धेरै हाँस्छ। हाँस्नु बाँच्नु र अर्थात् जिन्दगी जिउनुको सार्थकता हामीले पाउँदै गर्दाखेरि स्वस्थ रहनु हो। सबभन्दा ठुलो सम्पत्ति भनेको चाहिँ स्वस्थ रहनु हो। त्यसर्थले गर्दा सबैजना स्वस्थ रहनुहोला। हजुरबा हजुरआमा बुवा आमा बुढेसकालको सहारा लौरोके भित्र बाहिर गर्दाखेरि चाहिन्छ नि त, साथमै राख्नुहोला। यो देश समृद्धिको बाटोमा जाओस्, सम्पूर्ण नेपालीहरूले शान्तिको सास फेर्न पाओस्, जताततै विकासका मूलहरू फुटुन्, दिलभित्र देश बोक्नुभएका करोडौँ नेपालीहरू छातीमा हात राखेर भनुन् र एक भएर जुटुन् देश बनाउनको निम्ति हामी यो भनिरहेका छौँ। चापाकोटबाट हामीसँग तीन तीन सरकार छ, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार। तीन सरकारले प्रभावकारी काम गरिदिनुहोस्। मलाई प्रश्न गर्न मन लाग्यो, यो भूमि समातेर चापाकोटको यो भूमिमा उभिएर बोल्दै गर्दा यो ठाउँले थुप्रै राजनीतिक कर्मी, थुप्रै स्रष्टा सृजनशील मनलाई जन्मायो र यो माटोको हेरविचार गर्ने, यो माटोलाई अथवा यो ठाउँलाई, यो गाउँलाई विकास गर्ने चाहिँ खास कसले होला? मलाई प्रश्न गर्न मन लाग्यो, पोखरा महानगरपालिकाका प्रमुख मानबहादुर जीसी सर, यो ओडामा त अलिकति पनि पक्की छैन रे बाटो, कहिले बन्छ भनिदिनुहोस् न। हिजो यहाँका जनताले हजुरलाई भोट दिएर जितेर त्यहाँ पुग्नु भएको होइन कि कुर्सीमा पुगे पछाडि बिर्सिनु भयो? दोस्रो प्रश्न प्रदेश सरकारलाई, प्रदेश सरकार नजरहरू तपाईँको पुग्नुपर्छ, हरेक गाउँ र बस्तीमा विकास हुनुपर्छ, हामीले त्यो चाहिरहेका छौँ र केन्द्र सरकार, सबै सरकारलाई हामीले अनुरोध गरिरहेका छौँ। यो गाउँका बासिन्दाहरू, यो ठाउँका बासिन्दाहरू जब बर्खा लाग्दै जान्छ नि, त्यो तलको खोला तर्नको लागि धौ धौ पर्छ। त्यो खोला तरेर पोखराबाट यो ठाउँसम्म आउनको लागि धौ धौ पर्छ बर्खाको बेलामा। त्यसर्थले गर्दा त्यहाँ ध्यान जाओस्। सँगै यही वडाका वडा अध्यक्षज्यू, तपाईँलाई म प्रश्न गर्न चाहन्थेँ र चाहन्छु पनि अझै। संयोग हामी यो कार्यक्रममा उपस्थित हुँदै गर्दा तपाईँ यहाँभन्दा बाहिर जानुभएको रहेछ। त्यसर्थले गर्दा यो वडाको विकास होस् र हामीलाई यहाँ आउँदै गर्दाखेरि चाँजो पाँजो मिलाउनु हुने भीम पराजुली सरलाई म धेरै धेरै धन्यवाद भन्छु। जो जहाँ जसरी रहनु भएको छ खुसी हुनुहोस्। हामी त त्यो देशका नागरिक हौँ, कडा चट्टानहरूलाई फोडेर उम्रिने पिपलको देशको नागरिक हौँ, अनि हामी त्यही देशको नागरिक हौँ, देख्दाखेरि किरो बहुमूल्य जडीबुटी यार्सा गुम्बा पाउने देशका नागरिक, अनि हामी त्यही देशका नागरिक हौँ। सगरमाथाको सर्वोच्च शिखर, सर्वोच्च शिखर सगरमाथा भएको देशको नागरिक, खाँदाखेरि अत्यन्तै तितो बहुमूल्य जडीबुटी चिरेतो पाउने देशका नागरिक र जलस्रोतको दोस्रो धनी राष्ट्र नेपाल। हामी केमा कमी छौँ? यदि हामी कमी छौँ भने चाहिँ इच्छा शक्तिमा कमी छौँ। म यो चापाकोटको भूमिमा बसेर यो बुम समातेर बोल्दै मात्रै छैन, यहाँको वास्तविकता तपाईँलाई देखाउनलाई, सुनाउनलाई प्रस्तुत भएको छु। जे बोल्दैछु त्यो सत्य बोलिरहेको छु। यहाँका जनताले विकास चाहन्छन्, निकास चाहन्छन्, देशवासी सबैले देश विकास भएको देख्न चाहन्छन् र सँगै म पनि चाहन्छु यो देशको एक नागरिक भएको हैसियतले यो कपाल कालो हुँदै देश विकास भएको देख्ने रहर छ। जताततै विकासका मूलहरू फुटुन्। हामीलाई चिल्ला गुलिया र मिठा भाषण चाहिएको छैन, हामीलाई त विकास चाहिएको छ। म र हामी जस्ता युवा शक्तिहरू सस्तोमा महँगा पसिना बेच्नको लागि आज अर्काको देशमा जाँदा आकाशमा गएका छन् त कति फर्किँदा बाकसमा फर्केका छन्। सरकार चल्दैन विदेशी रेमिटान्सले मात्रै। यी गाउँ र बस्तीमा हामी सुन फलाउन चाहन्छौँ। यिनै गाउँ र बस्तीमा पसिना बगाए बापतको मूल्य हामीलाई चाहिएको छ। चापाकोटबाटै भन्दै गर्दा मेरा युवा साथी विदेशमा हुनुहुन्छ होला, फलमको खाटोमाथि सुस्केर हाल्दै सुतेर यो कार्यक्रम हेर्दै हुनुहुन्छ होला। तपाईँकी आमा तपाईँ जाने बेलामा अलि हट्टीकट्टी हुनुहुन्थ्यो होला, गाला पनि पोटिला थियो होला। कठै ती आमाहरूका गाला चाउरी पर्दै गए। छोरा र छोरी अनि बुहारी फर्केर आउने बाटाभरि प्रतीक्षाका आँखाहरू बिछ्याएर यसो गरेर तल डाँडातिर हेर्दै हुनुहुन्छ होला। छिट्टै फर्कौँ र गाउँ बनाऊँ, बस्ती बनाऊँ र मिलौँ, हामी सबै मिलौँ, एक भएर अगाडि बढौँ। सम्भव छ, सकारात्मक सोचेर अगाडि बढौँ। अब हाम्रो टिमको परिचयतर्फ हामी लाग्न चाहन्छौँ। दीपक कार्की नमस्ते, यहाँलाई स्वागत छ। त्यसै गरी रेशम निर्दोष नमस्ते, यहाँलाई स्वागत छ। त्यसै गरी शङ्कर पन्त नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। अनि रामजी पौडेल नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी सरिता सारू मगर नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। लोकदोरीको क्विन भन्नुहुन्छ दर्शकहरू माया गुरुङ दिजु नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी तपाईँले स्क्रिनमा देखिरहनु भएको छ मादलमा हुनुहुन्छ, आज हामीलाई साथ दिनुहुन्छ दुर्गा रोका, नमस्ते, स्वागत छ। त्यसै गरी ट्याक्कै पछाडिपट्टि हुनुहुन्छ बासना दिज्यू हुनुहुन्छ, त्यसै गरी लक्ष्मीजी हुनुहुन्छ, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। यहाँहरू दुवैजनालाई पक्कै पनि ड्रेसमा सजिएर बस्नु भएको छ, नाच हेर्न पाइएला जस्तो छ। अगाडिपट्टि टोपी मिलाउँदै हुनुहुन्छ धनबहादुर गायक दाई नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी बाँसुरीमा हुनुहुन्छ दिवस थापा मगर, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। हार्मोनियममा हुनुहुन्छ श्रीमान थुलुङ, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी मादलमा हुनुहुन्छ। मैले धेरै कमेन्ट हेर्ने गर्छु, यो भाइले वा दाइले मादल बजाउँदा टाउको हल्लाको चाहिँ गजबै मनपर्छ भन्नुहुन्छ दर्शकले। सूर्य गायक, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। र ठ्याक्कै पछाडिपट्टि हुनुहुन्छ फेवा टेलिभिजनका बोर्ड मेम्बर भोजराज खत्री, नमस्ते सर, यहाँलाई स्वागत छ, हामीलाई साथ दिन आउनु भएको छ। र त्यसै गरी ठ्याक्कै अगाडिपट्टि हुनुहुन्छ जसको पहलमा यहाँसम्म हामीलाई ल्याउनलाई निकै समय प्रयास गरेर ल्याइदिनु भयो, मध्यस्थकर्ताको भूमिका खेलिदिनु भयो दाई भीम पराजुली, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी पूर्व गाविस अध्यक्ष भेषराज पराजुली, नमस्ते बुवा, हार्दिक स्वागत छ यहाँलाई। त्यसै गरी लाली गुराँस आमा समूह घडेरी जसको अध्यक्ष कृष्ण कुमारी पौडेल, आमा नमस्कार, स्वागत छ यहाँलाई। दबाई के दबाई समयमा खाइदिनु होला है, स्वस्थ रहिदिनु होला। त्यसै गरी ओखलढुङ्गा आमा समूह जसको अध्यक्ष हुनुहुन्छ देबु पराजुली, नमस्ते आमा, यहाँलाई स्वागत छ। त्यसै गरी एकता आमा समूह रैकरको अध्यक्ष रेखा देवकोटा, नमस्ते, यहाँलाई स्वागत छ। त्यसै गरी सहनशील आमा समूह बामदीको अध्यक्ष सावित्री पराजुली हुनुहुन्छ, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी राम मन्दिर आमा समूह चापाकोट जसको अध्यक्ष अन्जु देवकोटा, नमस्ते, यहाँलाई स्वागत छ, कता हुनुहुन्छ। मैदान पोखरी आमा समूहको अध्यक्ष हुनुहुन्छ विष्णु विक, उहाँलाई पनि नमस्ते, हार्दिक स्वागत छ। त्यसै गरी सिधाने आमा समूह जसको उपाध्यक्ष श्री दुर्गा गुरुङ हुनुहुन्छ, नमस्ते दिज्यू, यहाँलाई स्वागत छ। चापाकोट देउराली सामुदायिक होमस्टेको अध्यक्ष विश्वराज पराजुली कता हुनुहुन्छ, नमस्ते, नमस्ते, यहाँलाई एकदम सल्युट छ है, होमस्टे राम्रो चलाउनुपर्छ, अब हामी गाउँ बनाउनुपर्छ। त्यसै गरी चापाकोट पर्यटन प्रवर्धन समितिका अध्यक्ष जो हामीलाई कार्यक्रम यहाँसम्म ल्याउनको लागि पहल पनि गरिदिनु भयो दाई भीम पराजुली, पुनः यहाँलाई स्वागत छ। पोखरा महानगरपालिका वार्ड नम्बर 23 हो यो र यसलाई चापाकोट भनिन्छ। अत्यन्तै सुन्दर ठाउँ, मनमोहक दृश्य पोखराको देखिने ठाउँ र यहाँका आमा, दाजुभाइ, दिदीबहिनी, मेरो सानो साथी सबैलाई हार्दिक स्वागत छ। आमा त्यहाँनिर हुनुहुन्छ, च्यापुमा हात राखेर बस्नु भएको छ। नमस्कार आमा, दबाई खानुपर्छ कि पर्दैन? पर्दैन हो, यस्तै निरोगी रहनुपर्छ है। त्यसै गरी आमा समूहको ड्रेसमा हुनुहुन्छ दिदीबहिनीहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। पछाडिपट्टि वडा प्रहरी कार्यालय बैदाम अन्तर्गतको यहाँको टिम हल्लर साहब हुनुहुन्छ, सर जय नेपाल। त्यहाँ सर अर्को सर नै हुनुहुन्छ, नाम नेम प्लेट टाढाबाट देख्न सकिनँ, माफी चाहन्छु। त्यहाँ अगाडिपट्टि बुवा आमा, दाजुभाइ, दिदीबहिनी हुनुहुन्छ, सबै हुनुहुन्छ। यहाँहरू सबैलाई एकमुष्ट म सम्मान व्यक्त गर्न चाहन्छु, एकमुष्ट स्वागत गर्न चाहन्छु। यहाँहरूको मायाले आज हामी यो ठाउँसम्म आएका छौँ। अब हामी हाम्रो साङ्गीतिक माहौलतर्फ यहाँहरूको ध्यान लैजान चाहन्छौँ। त्यसभन्दा अगाडि यो देशका भविष्यका कर्णधार मेरो सानो साथी बाबु नानी यहाँ अगाडि हेर्नुहोस् न, आफ्नै संसार छ उहाँहरूको। भोक लागे रोइदिए भइहाल्यो। नमस्ते, नमस्ते। ल के बोकेको ऊ सानो साथीले? ओहो, राम्रोसँग पढ्नुपर्छ, ज्ञानी बन्नुपर्छ है।
हे छोरा छोरी श्रीमती घर हे छोडी जान कसलाई मन लाउँछ।
छोरा छोरी श्रीमती घर छोडी जान कसलाई मन लाउँछ र? म त भोलि गइहाल्छु लाहुर सरर गोरखो रेलैमा। म त भोलि गइहाल्छु लाहुर सरर गोरखो रेलैमा। सरर
तिमीले मन सानो, हे नजाऊ भने पाक्दैन एक मान।
हे भोलि हिँड्ने तिमीले नाम जोड्यो, आजै मेरो मुटुले ठाउँ छोड्यो। भोलि हिँड्ने तिमीले नाम
हे छिट्टै सानो फर्कौँला घर, हे एक साल बित्न कति बेर लाउँछ।
ए उता तिमी खुकुरी धारमा कोही नभए झैँ लाउँछ संसारमा। उता तिमी खुकुरी धारमा कोही नभए झैँ लाउँछ संसारमा। मलाई पनि लैजाउन लाहुर
हे जानी बेला रोइरहने बानी, हे छोछोरीको मुख हेर सन्नानी। बेला रोइदिने बानी, हे छोछोरीको मुख हेर ए सानी।
हे बच्चा हेर्छौ बुझाउँछौ मन सानो, हे म त कति आत्तिन्छु झन् सानो।
ए रातो टिका मुछाम त दाइ छैन, मन बुझाउने ठाउँ मेरो कहीँ छैन। रातो टिका मुछाम त दाइ छैन, मन बुझाउने ठाउँ मेरो कहीँ छैन।
हे घर धन्दामै लगाउनु ध्यान तिमीले, हे रुँदा रुँदै नघटाउ ज्यान तिमीले।
ए कता कता लाइरहेछ दुखे झैँ भयो मेरो आधी हार सुके झैँ। कता कता लाइरहेछ दुखे झैँ भयो मेरो।
मेरो पनि रोको छ मन साह्रै, त्यसो भन्दा पिर पर्छ झन् साह्रै।
मेरो पनि रोको छ मन साह्रै, यसो भन्दा पिर पर्छ झन् साह्रै। म त भोलि गइहाल्छु लाहुर
झोला बोकी म हिँड्दाखेरि हे आमा पनि रुनु भो धरधरी। झोला बोकी म हिँड्दाखेरि आमा पनि रुनु भो धरधरी।
ए लाँदा तिमीलाई मिनी बस आएर कति रुम्ला मै हरेस खाएर। लाँदा तिमीलाई मिनी बस आएर कति रुम्ला मै हरेस खाएर।
हे लगाइदेऊ बरु फुलमाला गाँसेर, हे जान्छु अब देऊ बिदा हाँसेर।
ए लाछ मनमा झम्टेर रुम्ला लागे छैन म धेरैमा चुम्ला। लाछ मनमा झम्टेर रुम्ला लागे छैन म बाचुम्ला।
पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ। पोखरा महानगरपालिका वार्ड नम्बर 23 चापाकोट। तर चापाकोटको यो ओडामा यदि म गलत छैन भने एक हात पनि पक्की बाटो छैन। महानगर प्रमुखज्यू, योजना पठाइदिनुहोस् न अलिअलि। वडा अध्यक्षज्यू, तपाईँले अलिकति भए पनि पहल गरिदिनुहोस् न, कहिलेसम्म बन्छ? यहाँका जनताहरू त हैरानमा पर्नु भएको रहेछ। उफ, घुमाउरो कच्ची साँगुरो बाटो अनि धुलाम्मे, यहाँका बासिन्दाहरू हैरानमा हुनुहुन्छ। विदेशी पर्यटकहरू थुप्रै आउनुहुन्छ होमस्टेमा। यहाँको बाटो पक्की बनोस् र फेरि हामी अर्कोचोटि सर पिच भएको बाटोमा आउन पाऊँ। वडा अध्यक्षज्यू, संयोगले आज म आउँदै गर्दाखेरि हजुरलाई भेट्न पाइनँ, तर म यो प्रश्न तपाईँलाई गर्न मन थियो। यो कार्यक्रममा हामी तपाईँसँग जोडिँदै गर्दाखेरि म कुराकानी गर्छु। आमा, दाजुभाइ, दिदीबहिनीहरू सबैले साथ दिइराख्नु भएको छ। आमा नमस्कार।
नमस्कार। हजुर, मेरो नाम तुलसी पराजुली। हाम्रो यो चापाकोट गाविसको वडा नम्बर 23 अन्तर्गत यो घडेरी गाउँ।
पोखरा महानगर साबिकको चापाकोट गाविस, अहिले चाहिँ महानगरपालिका।
हजुर, महानगरपालिका वार्ड नम्बर 23 चाहिँ यस्तो सुन्दर ठाउँमा छ कि हजुरहरू यहाँ आइपुग्दाखेरि एकदम दुःख गरेर आउनुहुन्छ, तर यहाँ आइसकेपछि यति सुन्दर ठाउँ छ जुन चाहिँ हजुरले कल्पना गर्न सक्नुहुन्न।
खुसी हुनुहुन्छ?
हजुर, एकदम यस्तो ठाउँमा जन्मन पाउँदा म धेरै खुसी छु र यसको विकास चाहिँ जसरी अरू ठाउँहरूमा भइरहेको छ त्यही अनुसार बाटोघाटो अनि यो ठाउँमा टावर आदि बनेर चाहिँ यहाँका जनताहरू सबैजना सधैँ खुसी रहून्, त्यसको लागि चाहिँ पहल होस् विभिन्न ठाउँबाट भन्ने आशा गर्दछु।
हस्, नमस्ते।
नमस्ते, मेरो नाम घनश्याम पराजुली, म चापाकोट पर्यटन प्रवर्धन समितिको सचिव। यो चापा लौरुक बाम्दी चापाकोट घडेरी मैदान पहरी हुँदै यो अहिले हामीले यसलाई दुडा मार्गबाट यो सडकको म अध्यक्ष हो। यो सडकलाई हाम्रो पहिला तारबेर थियो, अहिले हामीले फेरि यसलाई नयाँ ट्यागबाट असलचौर हुँदै
यो ओडामा बाटो पक्की छैन अरे हो,
बाटो एक अहिले अब भन्दाखेरि महानगर भनिन्छ, महानगरमा
महानगरको कर्णाली हो,
कर्णाली प्रदेशै भनेर हामीले महानगरमा जाँदा नि हामी कर्णाली प्रदेशबाट आयौँ भनेर हामीले पटक पटक मेयरसँग हामीले कुरा राखिराखेका छौँ।
बाटो पक्की चाहिँ भएको छैन अलिकति पनि।
पक्की पिच भनेपछि यो 23 नम्बर वडामा पिच पनि भएको छैन। बर्खामा 23 नम्बरमा कहीँ पनि बस यातायात सुचारू हुँदैन अझसम्म। त्यस्तो पुल खोलाले गर्दाखेरि बर्खा त यहाँ खोलो घटेपछि मान्छे तर्ने पनि समस्या छ बढ्दाखेरि।
दर्शक महानुभाव, उहाँले यो भन्दै गर्दाखेरि हुन त यो ओडाका सबै बाटोहरू मैले हिँडेको छैन, यो ओडामा कति पनि बाटो पक्की छैन। कसैको नाम धनबहादुर हुँदैमा ऊ धनी हुन्छ भन्ने कुरा चाहिँ हुँदो रहेनछ। देशकै सबभन्दा ठुलो महानगरपालिका त हो, गर्वले छाती चौडा बनायो, तर एउटा ओडा सिङ्गो एक हात पनि पक्की नभइकन बर्खामा गाडी चल्दै चल्दा रहेनछन् उहाँले भन्दै हुनुहुन्छ। हामी आयौँ, कस्तो लाग्यो?
राम्रो लाग्यो, रमाइलो लाग्यो। तपाईँ अब यो मिडिया फेवा टेलिभिजनले यसमा पनि हामीले यहाँ होमस्टेको सुचारू गर्न लागेका छौँ। यसले हाम्रो होमस्टे पनि बर्खा यहाँ चल्ने अवस्था छैन। अहिले हिउँको समयबाट बाटो धुलै बाटो भयो भने अहिले पर्यटकहरू केही मात्रामा कहिले आउनुहुन्छ, तर बर्खा खोला लिएर बाटाले गर्दाखेरि यहाँ निकै समस्या छ।
ओके, धन्यवाद।
धन्यवाद।
र अर्को प्रतिभावान व्यक्तित्व आज पनि म फेरि उहाँसँग जोडिँदैछु। उहाँसँग म जोडिँदै गर्दाखेरि आज हामीलाई फेरि के सुनाउनुहुन्छ नारायण पराजुली, नमस्ते, फेरि पनि स्वागत छ हजुरलाई।
नमस्ते, धन्यवाद। धन्यवाद।
अब के सुनाउनुहुन्छ?
म चाहिँ अहिले चाहिँ म अब यो टेलिसिरियलमा चाहिँ कलाकारहरूको चाहिँ म डुप्लिकेट र अन्त म अरू चाहिँ बाहिरी म चाहिँ यसमा चाहिँ सुरुमा चाहिँ म चाहिँ भोक लागेको चाहिँ म क्यारिकेचर गर्छु।
ओके, ल सुनाउनुहोस् ल।
हाम्रो आमा त भाइ के हुन् के हुन्, ए आमा अलिकति भए नि ल्याउन भाइ, हामीलाई कस्तो भोक लागिरह। हाम्रो आमा त भाइ फक्लो कता गइछन् गइछन्। यो चाहिँ भोक लागेको। अनि यसपछि चाहिँ पाँडे। तँलाई दाम्न होइन, ओइ भर्खरै मारिकन चाहिँ रम्बा जाउजाउ खाएर अहिले भर्खरै भोक लाग्यो भन्दाखेरि अहिले यो चाहिँ पाँडेको। अनि यसपछि चाहिँ म शेरबहादुर देउवा,
होइन, अहिले चाहिँ अहिले हाम्रो यो पार्टीले के भन्छ भनेदेखि अब चाहिँ यो ठाउँमा चाहिँ अब धेरैले चाहिँ एकदम कुरा निकालिराख्नु भयो, यो 23 नम्बर वार्डमा चाहिँ यस्तो यो छैन, विकास छैन भन्नु, यो कुरो चाहिँ साँच्चै हो। अब चाहिँ मैले गर्नेवाला चाहिँ केही पनि छैन, अब कुरा सुने त्यति हो, मैले चाहिँ गर्नेवाला केही पनि छैन।
अब त्यसो भन्दैमा हुन्छ र भनेको, अब मैले पनि गर्न त केही सक्दिनँ। अब भोट हालिदिनु भयो, जिताइदिनु भयो, कुर्सीमा बस्न पाएको छु, म खुसी छु, गर्नेवाला केही पनि छैन।
यो चाहिँ केपी ओलीको। र अब यसपछि चाहिँ मैले चाहिँ यो कागहरू पनि मैले स्वरले चाहिँ कागहरू चाहिँ मैले बोलाउँछु र एक ठाउँमा भेला पनि गर्थेँ।
ओके, ल सुनाउनुहोस् न अलिअलि।
मैले चाहिँ त्यसरी चाहिँ कागहरू पनि मैले चाहिँ धेरैचोटि चाहिँ जम्मा गरिसकेको छु। अहिले चाहिँ अलिकति घाँटीले गर्दाखेरि अलिकति स्वर चाहिँ तान्नको लागि चाहिँ अलिकति अप्ठ्यारो भइरहेको छ, त्यही पनि प्रयास गर्छु।
कुन कुन आउँछ ल प्लिज,
अलिकति घाँटीले चाहिँ अलिकति बढी नै समस्या दिएछ।
अरू आउने सजिलो।
अब यसपछि चाहिँ म फतौरी बुढी, यो चाहिँ फतौरी बुढीको। अनि त्यसपछि चाहिँ म एकचोटि चाहिँ म पहिला कतार पनि गएको थिएँ, कतार दुबई। त्यो हुँदाखेरि चाहिँ उहाँको चाहिँ विदेशीहरू बोल्दाखेरिको नक्कल चाहिँ मैले पनि त्यो म अलिकति गर्छु। पाकिस्तानीहरू चाहिँ हिन्दी बोल्दाखेरिको। आज भाइ सब आज इधर आके बैठो भाइ, देखो हमारा गाड़ी कितना अच्छा है भाइ। आज हमारा गाड़ी में आके बैठो, बोलता है नेपाली बोलता है, बहुत अच्छा है भाइ। देखो आज हमारा गाड़ी में देखो एसी है भाइ, सब कुछ है, हमारा गाड़ी बहुत अच्छा है भाइ। आज बोलता है नेपाली बोलता है, बहुत अच्छा है।
अन्त्यमा के सुनाउनुहुन्छ तपाईँलाई आउने सबभन्दा क्यारिकेचर गर्दाखेरि मजा लाउने?
मजा लाग्ने भनेको मैले चाहिँ एकदम सबै चाहिँ एकदम म क्यारिकेचरमा चाहिँ 150मा चाहिँ त्यही 10-15वटा चाहिँ अलिकति चाहिँ अलि भएन कि भन्ने जस्तो हुन्छ, नत्र मैले 140 चाहिँ मैले डिट्टो निकालिदिन्छु।
तराईवासी नेपाली बोल्दा।
तराईवासी नेपाली बोल्दाखेरिको। त हामी भनेछु तपाईँलाई, त हामी यता आएछु, हामी 23 नम्बरमा आएछु। आज चाहिँ यो फेवा टेलिभिजनले चाहिँ के कार्यक्रम रहेछ, के भनेछ, हामी चाहिँ त्यस्तो हामीलाई त्यति राम्रोसँग बोल्न आउँदैन। तपाईँ आमा हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, सबै हुनुहुन्छ, त हामी के बोल्दा के मिस्टेक हामीलाई माफ गरिदिइहाल्नु।
Thank you. यस्ता प्रतिभाहरूलाई तपाईँ हामी सबैले सपोर्ट गर्नुपर्छ। तपाईँको साथमा हामी छौँ नारायणजी, धन्यवाद है।
हजुर हस् त, धन्यवाद। मलाई मेरो पनि यो फेवा टेलिभिजनबाट चाहिँ आफ्नो चाहिँ प्रस्तुति चाहिँ एकदम राख्ने मौका दिनुभयो, त्यसको लागि चाहिँ फेवा टेलिभिजनलाई एकदम मुरी मुरी धन्यवाद भन्न चाहन्छु।
हामी चापाकोटमा छौँ र चापाकोटबाट तपाईँसँग जोडिरहेका छौँ। आमा दाजुभाइ दिदीबहिनीसँग कुराकानी पनि गरिरहेका छौँ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, स्वागत छ मेरो, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु,
कस्तो लागिरहेछ आज?
एकदम राम्रो लागेको छ, रमाइलो लागेको छ, म धेरै खुसी पनि छु। मेरो नाम विश्वराज पराजुली, यो चापाकोट देउराली सामुदायिकको होमस्टेको अध्यक्ष।
ओके, होमस्टे कसरी चलाउनु भएको छ?
कार्यक्रमहरू गरेर होइन, अनि यस्तै यस्तै कार्यक्रम गरेर मिडियामा प्रचार गरेर अनि हाम्रो गेस्टहरू आउनुहुन्छ, कोही कन्ट्याक्ट गरेर आउनुहुन्छ र अनि यसरी नै चलाइराखेको छ।
खुसी हुनुहुन्छ?
खुसी त थोरै छु, असम्म धेरै खुसी त छैन,
ल ठिक छ, धेरै धेरै खुसी हुने कोसिस गर्नुपर्छ।
कोसिस गरेको छु मैले, ट्राई गर्छु। ल तपाईँहरू आइदिनु भयो।
हस्, धन्यवाद। नमस्ते, हजुर चाहिँ
हजुर नमस्कार, मेरो नाम कल्पना देवकोटा, चापाकोट वार्ड नम्बर 23 पोखरा महानगरपालिका।
खुसी हुनुहुन्छ?
हजुर एकदमै खुसी, हजुरहरूलाई देख्न पाउँदा, हजुरहरूसँग नाच्न र गाउन पाउँदा एकदम खुसी। र गाउँमा विकास भनेको, विकासको मूलधार भनेको बाटो रहेछ। सबभन्दा धेरै बाटो नै ल्याउनु पर्ने पहल गर्दैछौँ हामी। अरू त।
हस् हस्, धन्यवाद। बाटो बनोस् छिट्टो। यता आमाहरू हुनुहुन्छ। नमस्ते,
नमस्ते।
आराम हुनुहुन्छ?
हजुर,
कस्तो लागिरहेछ आज?
एकदम राम्रो लाग्छ।
आमाहरूलाई भेट्न पाइयो, हामीलाई त झन् गजब लागिरहेछ।
हजुरहरूलाई देख्न पाइयो, भेट्न पाइयो, हाम्रो ठाउँमा राम्रो, एकदम राम्रो लाग्यो, एकदम खुसी।
हजुर खुसी हुनुहुन्छ नि? अब अलिअलि कपाल नि फुलिहालेछ, आज कालो लाएर आउनुभयो क्या हो?
होइन हजुर।
ठिकै छ। ल ल ल, यता अर्को दिदी आउनुहुन्छ। नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, एकदम ठिकठाक, एकदम ठिकठाक।
के छ खबर? आज दिनभरि यता भयो, बाख्रा कति कराए,
केही नि भएको छैन, यो सबै हराएको छैन, बाँधिराखेको छ, केही छैन, सब ठिक छ।
बा जङ्गलतिर गएर हराए। आज दिदीलाई भिनाजु भनौँ कि दाई भनौँ, भाउजू भनौँ, दाई भनौँ कि दिदी भनौँ?
दिदी नै भन्दा राम्रो, भाइ नै भन्छ,
भिनाजु। ओके ल, भिनाजुले आज फेरि के भन्नु होला?
केही नि भन्नुहुन्न।
कहाँ हुनुहुन्छ?
बिनाजु इन्डिया।
ए इन्डियामा हुनुहुन्छ। ल लाउरे हो
हजुर,
भिनाजु, के छ खबर? आज मैले चापाकोटमा आएर दिदीलाई भेट्टाएँ, एकदम खुसी हुनुहुन्छ दिदी। अझ दिदीको नाच अनि यहाँका आमा दाजुभाइ दिदीबहिनीहरूको सँगै तपाईँ आउँदा फेरि एकचोटि म आउँछु न है। भिनाजुलाई मैले यो भने अलिअलि कोसेली लिएर आउनु होला। हुन त लाउरेको जिन्दगी कडा छ, के गर्ने, नुनको सोझो गर्नै पर्यो, हो कि होइन भिनाजु भन्नुहोस् त? हो नि है। अब तपाईँलाई हाम्रो कार्यक्रम मार्फत चाहिँ दिदीले के सन्देश पठाउनु हुने रहेछ है त? के पठाउनुहुन्छ भिनाजुलाई सन्देश?
फर्स्ट त सबैभन्दा फेवा यो चौतारी च्यानल फेवा चौतारीलाई आउनुभयो, सबैभन्दा राम्रो लाग्यो, खुसी लाग्यो आउँदाखेरि। सबभन्दा पहिला हाम्रो यो बाटो हुनुपर्ने, जनताले नेताले नसुनेको कि नेताले सुनेर नगरेको कि कुर्सीमा मात्रै बस्नलाई भोट दिएर जिताए जस्तो भयो। सबभन्दा पहिला बाटो बनाइदिनु पर्छ नेताहरूले पनि।
ओके, भिनाजुलाई चाहिँ के खबर पठाउनुहुन्छ त यहाँबाट?
भिनाजुले फेवा चौतारी हेर्नुहोस्, आज हाम्रो कार्यक्रम चापाकोटमा भएको कार्यक्रम कस्तो छ, यो कार्यक्रम हेर्दै गर्नुहोस्, त्यही भन्छु, अरू केही भन्नु।
अनि तपाईँलाई चाहिँ नहेर्ने त भिनाजुले?
भिनाजुले हेर्नुहुन्छ, देख्नुहुन्छ, देख्नुहुन्छ नि, हेरेपछि पऱ्यो
तपाईँलाई पनि हेर्नु पर्यो। अब हिजो दिदी भर्खरकी हुँदा मात्रै हेर्ने होइन भिनाजु, गाला चाउरी पर्दै गए पछाडि नि हेर्नु पर्यो होइन?
हो
हामी कति मिठो हाँसो हाम्रा दिदीहरूको, मखमली र सयपत्री फुल फक्रे भन्दा मिठो छ हाँसो है।
खै।
धन्यवाद यहाँलाई है।
ल।
अर्को दिदी, ए आमा हुनुहुँदो रहेछ। आमा आउनुहोस्, के छ खबर?
हजुर, एकदम ठिक छ बाबु।
आज यहाँ आइयो, कस्तो लागिरहेछ?
एकदम रमाइलो लाग्छ, एकदम खुसी,
खुसी हुनुहुन्छ? ल अब फेरि रमाइलोतर्फ लागौँ न त, हुन्छ?
रमाइलो गरौँ। हस्।
हस्, अब हामी फेरि साङ्गीतिक माहौलतर्फ यहाँहरूको ध्यान लैजान चाहन्छौँ। आज हामी चापाकोटबाट तपाईँसँग जोडिरहेका छौँ।
चापाकोट खाइयो मकै भुटेर जाम कसरी छुटेर। आयो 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 चापाकोट खाइयो मकै भुटेर जाम कसरी छुटेर।
आज जस्तै भेट भोलि हुन्छ हुँदैन, यति त मन रुँदैन।
ए जानै मन छैन पामे बजार झरेर अर्पण खोला तरेर। जानै मन छैन पामे बजार झरेर अर्पण खोला तरेर। जानै मन छैन पामे बजार झरेर अर्पण खोला तरेर। जानै मन छैन पामे बजार झरेर अर्पण खोला तरेर। जानै मन छैन पामे बजार झरेर अर्पण खोला तरेर। जानै मन छैन पामे बजार झरेर अर्पण खोला तरेर।
ए आधा बारी आलु आधा बारी प्याज यतै बसौ कि आज।
ए माथि ओखल ढुङ्गा तल पर्यो गोचर बसम भन्नेको छ र। माथि ओखल ढुङ्गा तल पर्यो गोचर बसम भन्नेको छ। माथि ओखल ढुङ्गा तल पर्यो गोचर बसम भन्नेको छ। माथि ओखल ढुङ्गा तल पर्यो गोचर बसम भन्नेको छ। गाउँमा आउँदा हामीले बसौँ भन्छ र ए यस्तै रहेछ संसार।
ए।
ए सम्झिरहन्छु अझै त्यही ढुङ्गाको सिरानी आफ्नै गाउँ बिरानी। सम्झिरहन्छु अझै त्यही ढुङ्गाको सिरानी आफ्नै गाउँको बिरानी। ए सम्झिरहन्छु अझै त्यही ढुङ्गाको सिरानी आफ्नै गाउँको बिरानी। ए सम्झिरहन्छु अझै त्यही ढुङ्गाको सिरानी आफ्नै गाउँको बिरानी।
माया मैले हो भन्छौ कि हो भन्छौ, को भनेको भन्छौ, लाउँथे माया मैले हो भन्छौ कि हो भन्छौ, को भनेको भन्छौ, लाउँथे माया मैले हो भन्छौ कि हो भन्छौ, को भनेको भन्छौ, लाउँथे माया मैले हो भन्छौ कि हो भन्छौ, को भनेको भन्छौ, लाउँथे माया मैले हो भन्छौ कि हो भन्छौ, को भनेको भन्छौ, लाउँथे माया मैले हो भन्छौ कि हो भन्छौ, को भनेको भन्छौ, को भन्छौ।
ए भाइ हो मेरो भनी राखौँला नि धनसारमा यही चलेछ संसारमा। ए भाइ हो मेरो
हे साँच्चै राख्ने भए दुई चार पैसा धन थियो, मलाई पनि मन थियो।
साँच्चै राख्ने भए दुई चार पैसा धन थियो, मलाई पनि मन थियो। साँच्चै राख्ने भए दुई चार पैसा धन थियो, मलाई पनि मन थियो। साँच्चै राख्ने भए दुई चार पैसा धन थियो, मलाई पनि मन थियो। साँच्चै राख्ने भए दुई चार पैसा धन थियो,
ए चापाकोटमा आउँदा भेट भइया छ धेरैमा, तिमी बस मेरैमा।
हे भेट्या बेला सानो चोखो माया चाख्ने हो, दाइलाई कता राख्ने हो।
भेट्या बेला सानो चोखो माया चाख्ने हो, दाइलाई कता राख्ने हो। भेट्या बेला सानो चोखो माया चाख्ने हो, दाइलाई कता राख्ने हो। भेट्या बेला सानो चोखो माया चाख्ने हो, दाइलाई कता राख्ने हो, राख्ने हो। भेट्या बेला सानो चोखो माया चाख्ने हो,
दाइलाई कता राख्ने हो।
भेट्या बेला सानो चोखो माया चाख्ने हो, दाइलाई कता राख्ने हो, राख्ने हो।
ए दाइलाई यिनको घरमा तिमी मेरो घरैमा नहिन नडराइमा। दाइलाई यिनको घरमा तिमी मेरो घरैमा नबस नडराइमा। दाइलाई यिनको घरमा तिमी मेरो घरमा नबस नडराइमा। दाइलाई यिनको घरमा तिमी मेरो घरैमा नबस नडराइमा।
हे भनिहाल्यौ सानो लगाइहाल्यौ मन हुइजान, अर्कानी छन् दुईजना। भनिहाल्यौ सानो लगाइहाल्यौ मन हुइजान, अर्कानी छन् दुईजना। भनिहाल्यौ सानो लगाइहाल्यौ मन हुइजान,
अर्कानी छन् दुईजना। भनिहाल्यौ सानो लगाइहाल्यौ मन हुइजान, अर्कानी छन् दुईजना, दुईजना। भनिहाल्यौ सानो लगाइहाल्यौ मन हुइजान, अर्कानी छन् दुईजना। भनिहाल्यौ सानो लगाइहाल्यौ मन हुइजान, अर्कानी छन् दुईजना।
ए
मान माया बादल फाटे घाम लाउला कहिले कहिले काम लाउला। मान माया बादल फाटे घाम लाउला कहिले कहिले काम लाउला। ए मान माया बादल फाटे घाम लाउला कहिले कहिले काम लाउला। ए मान माया बादल फाटे घाम लाउला कहिले कहिले काम लाउला। ए मान माया बादल फाटे घाम लाउला कहिले कहिले काम लाउला।
ए अहिले खाँचो छैन खाँचो परे बोलाम्ला मनको कुरो खोलाम्ला। ए अहिले खाँचो छैन खाँचो परे बोलाम्ला मनको कुरो खोलाम्ला। अहिले खाँचो छैन खाँचो पर्दा बोलाम्ला मनको कुरो खोलाम्ला। अहिले खाँचो छैन यो दुईटाको के
ए बोलाउ है त माया तिम्रो खाँचो टार्दिम्ला पछि लाउने पार्दिम्ला। बोलाउ है त माया तिम्रो खाँचो टार्दिम्ला पछि लाउने पार्दिम्ला। ए बोलाउ है त माया तिम्रो खाँचो टार्दिम्ला पछि लाउने पार्दिम्ला। ए बोलाउ है त माया तिम्रो खाँचो टार्दिम्ला पछि लाउने पार्दिम्ला। बोलाउ है त माया तिम्रो खाँचो टार्दिम्ला पछि लाउने पार्दिम्ला। ए बोलाउ है त माया तिम्रो खाँचो टार्दिम्ला पछि लाउने पार्दिम्ला।
ए बनाइदिन्छु रामजी मेरै पछि लाइरहने कर्सा कर्सै धाइरहने। ए बनाइदिन्छु रामजी मेरै पछि लाइरहने कर्सा कर्सा धाइरहने। ए बनाइदिन्छु रामजी मेरै पछि लाइरहने कर्सा कर्सा धाइरहने। बनाइदिन्छु रामजीलाई मेरै पछि लाइरहने कर्सा कर्सा धाइरहने। बनाइदिन्छु रामजी पछि लाइरहने कर्सा कर्सा धाइरहने।
हे टेन्सन छैन माया मैले भात पकाम्ला नचाहिनेलाई भगाम्ला। टेन्सन छैन माया मैले भात पकाम्ला नचाहिनेलाई भगाम्ला।
ए चाहिने भन्दा बढी भुर्की लायो खुनीले बोकेदारी हुनीले।
हे न्युन खोज माया सोझी देख्दा छल्दिम्ला बोकेदारी दल्दिम्ला।
लौ त दर्शकबिन, यिनै प्रस्तुति प्रस्तुत गर्दा गर्दै हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद भन्छु। यी गतिविधिलाई छायाङ्कनमा साथ दिनुभयो पर्दा पछाडिका हिरो भन्न म रुचाउँछु क्यामेरा पर्सन द्वय सुजन र सागरलाई पनि धन्यवाद। त्यसै गरी धन्यवाद दृश्य सम्पादन कक्ष र एमसिआरको टिमलाई धेरै धेरै धन्यवाद। भीम पराजुली दाई, जसले यो कार्यक्रम यहाँ आउँदै गर्दाखेरि हामीलाई साथ सहयोग सहयात्रा गरिदिनु भएको छ। गजब छ यहाँको होमस्टेको खाना अनि बाक्लो मही, के मही, बाक्लो मही, गाउँलाई सम्झिनु भएको होला, बस्तीलाई सम्झिनु भएको होला। वाह, बाक्लो भैँसीको मही, गाईको मही, अर्ग्यानिक खानेकुरा। तपाईँ पनि आउनुहोला चापाकोटमा, तपाईँलाई स्वागत गर्न चापाकोटको होमस्टे तयार भएर बसेको छ। यहाँ साथ दिनुहुने आमा, दाजुभाइ, दिदीबहिनीहरू सबैलाई म धन्यवाद भन्छु। हजुरबा हजुरआमा, बुवा आमा, दबाई के दबाई, मेडिसिन भन्दा बुझ्नुहुन्न कि बुझ्नुहुन्छ? अलिअलि बुझ्नुहुन्छ होला, अलिअलि बुझ्नुहुन्न होला। त्यसर्थले गर्दा भन्छु म, दबाई के दबाई समयमा खाइदिनु होला, स्वस्थ रहिदिनु होला। मेरो सानो साथी बाबु नानी, बाबा मम्मीलाई नसताउने र राम्रोसँग पढ्ने। आजको कोपिला भोलि फक्रेर देशलाई सुगन्ध दिनुपर्छ नि त, होइन? सबैलाई एकमुष्ट धन्यवाद भन्छु। अनि ठुलो जहाज चढेर समुद्र पारी पुग्नुभएका मेरा साथीहरू, यसै गरी माया गरिदिनुहोस्। मलाई तपाईँसँग भेट्न मन छ, भलाकुसारी गर्न मन छ। तपाईँले विदेशमा गएर पसिना यसो गरेर पुस्दै उफ भनेर लामो सास फेर्दै आफ्नी बुढेसकाल लाग्दै गर्नुभयो कि दाँत खुस्केकी आमा, साना बालबच्चा, बुवा आमा, हजुरबा हजुरआमालाई सम्झिँदै बस्नु भएको होला, संस्कृतिलाई सम्झिनु भएको होला। र त हामी गाउँ बस्तीमा भोको पनि नभनी, थकान पनि नभनी यो कार्यक्रम दिँदै अगाडि बढिरहँदा यसै गरी माया गरिदिइराख्नुहोस् ल। तपाईँहरूको माया छ र त हामीलाई केही भएको छैन। हामी सबैजना खुसी रहौँ, सधैँभरि सँगै रहौँ। मलाई सबै सबैको आशीर्वाद मिलेको छ, यसै गरी माया गरिदिनुहोस्। यति बोल्छु र सबै सबैलाई धन्यवाद भन्छु। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान अनि सङ्गीतकार फेवा टेलिभिजनका बोर्ड मेम्बर भोजराज सर लगायत सबै सबैलाई मैले एकमुष्ट धन्यवाद भन्छु। र यस श्रृङ्खलाबाट तपाईँहरूको यात्राभरिको सहयात्री महेमराज आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
Ramba White Noodles.